विजयकुमारद्वारा लिखित खुशि पुस्तकबाट अञ्जली शीर्षकमा तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। आजको यो बसाइमा अब सुरु गरौँ अञ्जली शीर्षकमा। तिमीले हेरिरह्यौ बोलाउन सकेनौ, म हेर्दै रहेँ रोकिनै रोकिन, अनमोल त्यो पललाई छेक्न तिमीले सकेनौ मैले सकेन। यो कृष्णप्रसाद पराजुलीको भनाइ चाहिँ सापटी लिएको छ। 3 दिनदेखि 10 कक्षासम्म दिल्ली बजार स्थित विजय मेमोरियल 3 देखि 10 कक्षासम्म म दिल्ली बजार स्थित विजय मेमोरियल स्कुलमा पढेँ। अञ्जली हाम्रो ब्याचकी सबैभन्दा आकर्षक केटी थिए। पहिला त ठिकठाकै देखिन्थे, तर 8 कक्षामा पुगेपछि उसको रङ अचानक खुलेर आयो। बादल पछाडि लुकेका चन्द्रले एकाएक घुम्टो खोले झैँ। 9 कक्षा पुगेपछि शिक्षकले पढाइरहँदा ऊ मलाई हेर्न थाली। अञ्जली मलाई मन पराउँछ जस्तो लाग्थ्यो। त्यो यथार्थ थियो कि मेरो भरम जाँच्ने कुनै उपाय थिएन, किनभने त्यस बखतका केटाकेटी एउटै कक्षामा पढे पनि वर्षौँ आपसमा बोल्दैनथे, चाहेर पनि बोल्न सक्दैनथे। एसएलसी परीक्षा आउन केही समय बाँकी थियो। त्यो परीक्षा आउनु भनेको सहपाठीहरूसित छुट्ने समयको सङ्केत पनि हुन्थ्यो। स्कुली जीवनपछि को कहाँ पुग्ने हो, फेरि भेट नहुने वा हुने होइन भन्ने नसकिने। काठमाडौँ सहरकै अधिकांश टेलिफोनहरू थिएन। मानिसहरू इमर्जेन्सी पर्दा टोलमा घर जसको घरमा फोन छ उसैको घरमा गएर गर्थे। काठमाडौँ बाहिर फोन गर्नु परे हामी त्रिपुरेश्वर स्थित टेलिकम मुख्यालय पुग्थ्यौँ। कुनै दिन हात हातमा बोक्ने फोन आउला भनेर कल्पिन सकिँदैन थियो। आजभोलि 5 मिनट हाम्रो आफ्नो मोबाइल सेट टाढियो भने मानिस आत्तिन्छ। घन्टै पछि सुजनसित कुरा गर्न नपाएर छटपटी हुन्छ। पुराना दिनहरूमा फोन आएको सन्देशले मानिस आत्तिन्थे, के पो भयो भनेर सोचेर। त्यस दिन अञ्जली हातमा 4 थान अटो लिएर कक्षामा मेरा अगाडि उभिए। मेरो सास रोकिएला झैँ भयो। त्यतिका वर्ष एउटै कक्षामा पढेर पनि कुनै शब्द आदान प्रदान नभएकी अञ्जली एक्कासी मेरो अगाडि उभिएर भन्दै थिए, हाम्रो अटो भरिदिनु न। मेरो जवाफ नै नपर्खी ऊ अलिकति लजाएर फरक्क फर्की। अटो लेख्ने भनेको हाई कभर भएको सानो पुस्तिकामा साथीभाइहरूबीच एक आपसमा शब्दद्वारा भावना साट्नु थियो। त्यसमा अटो भर्नेले आफ्नो फोटो पनि टाँस्ने गर्थे। अटो आफ्नो नजिकका साथी वा परिवारलाई मात्र भराउने चलन थियो। अहिले फेसबुकमा जस्तो चिनजान र सक्कली वा काल्पनिक मानिसहरू इलेक्ट्रोनिक अक्षर भराए जस्तो चलन थिएन त्यो। 37 वर्षपछि आज अञ्जलीको मुहार पनि राम्ररी सम्झिन्न। अगाडिदेखि परिहाली भने पनि चिन्दैन होला। घुम्रिएको कपाल थियो, अलि लाम्चो मुहार, गोरी गोरी थिए। आफ्नो र 3 जना अन्य केटीको अटो भर्न दिएकी थिए उसले। केटालाई केटीहरूले अटो भर्न दिनु भनेको त्यो जमानामा ठूलो कुरा हुन्थ्यो। रेस्टुरेन्टको वेटरलाई खानाको अर्डरसँगै रातभर अप्ठ्यारो नमानिकन कन्डम ल्याउन बिर्सिएछ। खानासँगै त्यो दिन ल्याऊ भनेर रहेका हुन्छन्। यस्तो फरमाइस सुन्दा पनि वेटरले कुनै असामान्य प्रतिक्रिया देखाउँदैन। ज्यादै छिल्लिएको वेटर भए कतिवटा ल्याऊ भन्छ। यस्ता कुरा त हामी सोच्न पनि सक्दैनथ्यौँ। हुन त हरेक पुरानो पुस्ताले मैले जस्तै कुरा गर्छ। हामीलाई देखेर हामीभन्दा पुरानाले पनि यस्तै महसुस गरे होला, जो म आज गर्दैछु। अञ्जलीपछि कल्पनालाई सम्झन्छु। कल्पनालाई मैले फ्रेन्च सेन्टरमा भेटेँ। पहिलो पटक देख्दा सोचे कुनै फ्रेन्च महिला होली। स्मार्ट सुट लगाएकी थिए। हाम्रो नियमित फ्रेन्च शिक्षिका बिदा बसेकीले सट्टा भर्न आएकी थिए। फ्रेन्चले एउटा राम्रो फ्रेन्च बोल्ने कल्पना इतिहासकार बालचन्द्र शर्माकी छोरी थिए। बुबा फ्रान्स र रुसका राजदूत भएकाले उतै पढेकी। दाङतिरका कुनै जमिनदारको छोरासँग विवाह भएको 3 वर्ष नपुग्दै डिभोर्स भयो। कल्पना फ्रेन्च सेन्टरसँग जोडिएको आफ्नो माइतीमा बस्थे। पहिलो विवाहबाट एउटा छोरी भई भूमि। कल्पना भन्थिन्, जीवन कल्पनाले नचल्ने रहेछ, त्यसैले छोरीको नाम भूमि राखे। भूमि भनेको कठोर यथार्थ हो। मैले वर्ष दिन जति फ्रेन्च पढेपछि वाक्किएँ, तर कल्पनासँगको सङ्गत छाडिनँ। कल्पनाबाट मैले पश्चात हुनु र आधुनिक हुनु, बेटर र मोडर्न एकै कुरा होइनन् भन्ने सिकेँ। युरोपमा उच्च शिक्षा लिएकी कल्पना आधुनिक युवती थिइन्, तर कोरा वेस्टर्नाइज थिइन्। हाम्रो पालाको त कुरै छाडौँ, आजको पुस्तामा समेत आधुनिक कहलिन वेस्टर्नाइज नै हुनुपर्छ भन्ने भ्रम छ। कल्पना र कहिलेकाहीँ लामा लामा सेसनमा कुरा गर्थ्यौँ। मैले त्यतिका धेरै विषय ज्ञान राख्ने नेपाली कमै भेटेको छु।
नारी त बिरलै। कल्पना मैले सङ्गत गरेको पहिलो आधुनिक केटी भएकाले उसका धारणाहरूले ममाथि बढी प्रभाव पर्नु अस्वाभाविक होइन। कल्पना हमेसा मेरा निम्ति साथी नै रही। कुनै केटा र केटी आपसमा राम्रो कुरा हुन सक्छन् र त्यो सम्बन्धको सीमारेखा तोड्ने विचार उनीहरूको मनमा कहिल्यै नआउन पनि सक्छ भन्ने दुर्लभ अनुभूति कल्पनासँग मैले गर्न पाएँ। हुन त केही मानिस भन्छन्, कुनै केटी र केटाका निम्ति एक समय सीमापछि राम्रो साथी मात्र नभएर बस्न सम्भव छैन। सम्बन्धमा शारीरिक आकर्षणको पक्ष ढिलो चाँडो प्रवेश गरिहाल्छ। अभिनेत्री रेखा थापा भन्छन्, मेरो विचारमा केटा र केटी साथी मात्र भएर बस्नै सक्दैन। कुनै न कुनै बिन्दुमा शारीरिक लाइन क्रस गर्ने चाहना उत्पन्न भइहाल्छ। कसैले मुखले यो कुरा स्वीकार गर्लान्, कसैले नगर्लान्। मेरो अनुभवले यही बताउँछ। मानिसका अभिव्यक्ति उनका निजी अनुभवको छाप पर्नु स्वाभाविक हो। रेखा थापाका अनुभव यस्तै रहे होलान्। मलाई लाग्छ कल्पनासँग मेरो सम्बन्ध अपवाद हो, नियम होइन। रेखा थापाले भने जस्तै सत्य के पनि हो भने एक निश्चित बिन्दुपछि स्त्री पुरुष मित्रता यौन आकर्षणको बिन्दु प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ढिलो चाँडो प्रवेश गरिहाल्छ। रेखा थापा यसो भन्छन्, हामी साथी मात्र हौँ भन्नेहरूले पनि एकअर्कालाई मित्रवत हक गर्ने बहानामा स्पर्शको मज्जा लिइरहेका हुन्छन्। प्रत्यक्ष स्पर्श नगर्नाले पनि आँखाले वा मनमनै सेक्स गरिरहेका हुन्छन्। कहिलेकाहीँ यस्ता पुरुष भेट्छु जसले मलाई वास्तविक स्पर्श त गरिरहेका हुन्नन्, तर मनमा नै मेरो लुगा फुकालिराखेका हुन्छन्। मैले कल्पनालाई 2037 सालतिर भेटेको थिएँ। यसको झन्डै 3 दशकपछि कल्पनाले दोस्रो बिहे गरिन्, फ्रेन्च दूतावासका एक वरिष्ठ अधिकारीसित। आजभोलि कल्पना आफ्ना श्रीमानसित अफ्रिकामा छिन्। अबेरै भए पनि उनले दाम्पत्य सुख पाएको म हर्षित छु। नेपाल पत्रिकामा म सम्पादक हुँदा कल्पना स्तम्भ लेख्थिन्। स्वास्नी मानिसको भित्री चोली ब्राको इतिहास विषयमा लेखिएको उनको पहिलो स्तम्भ नै निकै चर्चित भयो। आधुनिक हुनका लागि मानिस सुरो, वेस्टर्नाइज र छाडा हुनैपर्छ भन्ने मानसिकताबाट म सारा जीवन दूर बस्नुमा कल्पनाको धेरथोर योगदान छ। मलाई काठमाडौँका पाँचतारे होटलमा देखिने आफूलाई जबरजस्ती मोडर्न देखाउन खोज्ने टाइपका महिलाले कहिले प्रभावित नगर्नको एक कारण कल्पना हो। कल्पना मेरो बारेमा भन्थिन्, तपाईँसँग कोही मानिस जतिसुकै नजिक भए पनि जति लामो कुरा गरे पनि एक बिन्दु यस्तो आउँछ जब तपाईँले आफ्ना अगाडि यस्तो पर्खाल खडा गरिदिनुहुन्छ जसलाई नाघेर तपाईँसम्म पुग्नै सकिँदैन। मैले पनि सकिनँ। म केही बोलिनँ। भन्न त चाहन्थेँ कल्पना एक बिन्दु यस्तो आउँछ जब म आफूले बनाएको पर्खालभित्र कैद गर्न भइदिन्छु। कल्पनालाई भेटेको केही वर्षपछि दूतावासको काम गर्ने एकजना फ्रेन्च महिलासित चिनजान भयो। आफ्नो घरमा डिनरको लागि बोलाई उनले म जस्तो फुङ्रालाई महँगो फ्रेन्च वाइन पिलाई। मैले पनि जाने नजानेको विषयमा गफ दिएँ, त्यो पनि टुक्री फ्रेन्चमा। उसले दिक्किएर भने, तिमीलाई त्यति राम्रो फ्रेन्च नआउने रहेछ, सिक्दैछु। के तिमीलाई थाहा छ सबैभन्दा छिटो फ्रेन्च सिक्ने ठाउँ कुन हो? फ्रेन्च सेन्टर, जहाँ म पढ्छु। होइन, कहाँ त? स्युग ला बख द लाली, उसले फ्रेन्चमै भने। उसको अर्थ हुन्छ ओछ्यानको छेउमा। तिमी छिटो सिक्न चाहन्छौ भने मलाई भन्नु, म छिटो सिकाइदिन्छु। मुस्कुराउँदै आमन्त्रण दिए। म वाल्ल परेँ। एउटी अञ्जली थिए। उसले मसित त्यतिका वर्ष एउटै कक्षामा पढेर पनि जम्मा 4 शब्द बोली। अर्की यो गोरी मैया भेट्नासाथ प्राइभेट कोचिङ गर्ने अफर दिए। मलाई सोचमा देखेर उसले मेरो ग्लासमा वाइन थप्दै भने, के सोचेर बसेको विजय? फ्रेन्च भनेको गर्नेहरूको भाषा हो, सोच्नेहरूको होइन। नजानेको सिकाइदेऊला, पिर नगर। मित्रहरू, यो थियो हामीले अञ्जली शीर्षकमा यो तपाईँहरूसँगको खुशि विजय कुमारद्वारा लिखित यो पुस्तिकाभित्रको एउटा शीर्षक थियो। मैले अर्को शीर्षक तपाईँहरूसँग वाचन गर्न गइराखेको छु, सम्पादकलाई गोली। त्यो भयानक रात थियो, तर त्यसले मलाई तर्साउनुको साटो झन् दृढ बनाइदियो। साप्ताहिक मञ्चका सम्पादक पदम ठकुराती राष्ट्रिय पञ्चायतका सदस्य भइसकेका र बीए पास गरेका थिए। ऊ बेला समाजमा बीए पास पञ्च थोरै थिए। समय हेरी पदम ठकुरीलाई साहसी मान्नै पर्छ, तर कुनै पनि पञ्चका निम्ति साहसी हुनु मूर्खता थियो। पदम ठकुरीबाट त्यस बखत नेपालमा राजा वीरेन्द्रका भाइहरूले आशीर्वाद चल्ने सामन्त राज्य व्यवस्था भूमिगत गिरोहको खुला खुला विरोध गर्थे।
उनले आफ्नो साहसको भारी मूल्य चुकाए। 2043 भदौ 20 गते दरबार निकट केही मानिसहरूको षड्यन्त्रमा बानेश्वर स्थित डेरामा सुतिरहेको बेला झ्यालको जाली काटेर उनको निधारमा अचुक निशानाका साथ गोली प्रहार गरियो। मुस्किलले ज्यान बच्न सम्म बच्यो। एउटा आँखा सधैँका लागि बेकार भयो। आज पनि उनी ठूलो भ्वाङ छ पदम ठकुराटीको निधारमा। पञ्चायत व्यवस्थाको दौरानमा नेपाली समाजमा बदनाम शब्द थियो मण्डले। यो शब्द राष्ट्रवादी विद्यार्थी मण्डलबाट उत्पत्ति भएको हो। पदम ठकुराटी यसै सङ्गठनका संस्थापक सभापति थिए। उनको निधारमा जब जब म त्यो भ्वाङ देख्छु तब तब मलाई नेपाली दरबारीय राजनीतिको कृतघ्न पक्ष सम्झना हुन्छ। इतिहासका विभिन्न कालखण्डमा आफूसँग असहमत दरबारीय भारदारहरूको टाउको काटेर या त्यसमा बन्दुकको गोलीले ज्यानमारा प्वाल पार्दै आएको दरबारीय षड्यन्त्रको श्रृङ्खला राजा वीरेन्द्रको वंशनाशसम्म आइपुग्यो। राजा दरबारमा काम गर्ने एकजना भन्थे, दरबारीहरू पहिला आफ्नै भाइ भारदारहरूलाई गोली हान्न लगाउँथे, पछि आफ्नै परिवारलाई मार्ने काममा सरुवा भएका मात्र हुन्। दरबार हत्याकाण्डका विषयमा तत्कालीन अधिराजकुमारी श्रीतिका पति गोरख शमशेरका राणासित मैले नेपाल पत्रिकाका निम्ति लामो अन्तर्वार्ता गरेको थिएँ। अन्तर्वार्ताको प्रस्ताव मलाई उद्योगपति बसन्त चौधरी हुँदै दरबारका पूर्व सैनिक सचिव शान्तकुमार मल्ल मार्फत आएको थियो। दिपेन्द्रले नै गरेको। अनेकौं प्रकारले घन्टौं रगड्दा पनि गोरख शमशेरले एउटै उत्तर दिए, कुमार साहब त्यो नै हुनुहुन्छ भने कसको के लाग्छ र भन्दै मैले कुराकानी सकेँ। वीरेन्द्र मेरा निम्ति राजा मात्र थिएनन्, मलाई मनपर्ने मानिस पनि थिए। उनको शोकमा मैले पनि केशमुण्डन गराएँ। पदम ठकुरीलाई गोली हानेको दिन वीर अस्पताल बाहिर ठूलो भिड जम्मा भयो। मानिसहरू कानेखुसी गर्दथे भूमिगत गिरोहको काम। भित्र डाक्टर गङ्गोलको टिम अपरेसन गर्दै थियो। त्यसबेला अति सीमित सुरक्षा भएको वीर अस्पतालमा डाक्टर मङ्गोलले ठूलो जोखिम मोलेर टाउको अपरेसन सफलतापूर्वक गरे। बिहान 4 बजे गोली लाग्ने बित्तिकै छिमेकी दिव्यमणि भण्डारीले तत्काल पदमलाई अस्पताल पुर्याएका थिए। बोलीका तिता भए पनि दिव्य मनका सफा छन्। व्यवसायी दिव्यमणि राजभण्डारीलाई उनका मित्र मण्डली कटुवचन राजभण्डारी भनेर बोलाउँछन्। यो न्वारन निर शाहले गरेका हुन्। पतिलाई गोली लागेपछि मनसा भाउजूको हताश मुहार कहिल्यै बिर्सन सक्दिनँ। पदम दाईको जीवनका निम्ति मैले मैतीदेवी मन्दिरमा प्रार्थना गरेँ। प्रार्थना बाहेक म के पो गर्न सक्थेन। वीर अस्पतालमा उनको ओछ्यान छेउ कुरेको सम्झिन्छु। रातभरि सुतिनँ। फेरि आएर गोली हानिदिने हुन् कि भनेर बेला बेला अस्पताल कोठाको झ्याल बाहिर हेर्दै रात बिताएँ। आफ्नो सम्पादकलाई गोली हानेको समाचार लिएर काठमाडौँमा रहेका केही विदेशी समाचार संस्थाका प्रतिनिधिको घर घर गएँ। खासै सुनाइ भएन। तीमध्ये एकजना सम्झन्छु। ऊ कुनै पनि युवा पत्रकारलाई देख्ने बित्तिकै सोल्टीमा लन्च खुवाउने र फ्रान्स पढ्न पठाउने दुई थान वचन दिन्थ्यो, तर कसैलाई पनि नभन्नु भन्थ्यो। कुनै नयाँ समाचार पाउने बित्तिकै तत्काल फोन गरेर बताउनु भन्थ्यो। हामी उसलाई बताउँथ्यौँ पनि। हामीले सित्तैमा दिएको समाचार अङ्ग्रेजीमा उल्था गरेर ऊ विदेशी मुद्रा कमाउँथ्यो। हामी सोल्टीको लन्च र पेरिस पढाइको सपना देख्थ्यौँ। सारा जीवन त्यो बुढाले यसरी नै बिताउँथ्यो। न उसले कुनै पत्रकारलाई फ्रान्स पठायो, न त सोल्टीमा लन्च खुवायो। सोल्टीमा खुवाउला भनेर प्रतीक्षा धेरैले लोकल पत्रकार सोल्टी होटल नै नदेखि मरे। हुन त चिप्लो मिठो बोलेर सारा जीवन अरूलाई उल्लु बनाएर बस्ने मानिसको काठमाडौँ खाल्डोमा अहिले पनि कुनै कमी छैन। हरेक पेसामा छन्। एक उमेरसम्म त नक्कली विनम्रताको जाल फ्याँक्नु ठिकै हो पनि होला। प्रोफेसनल नेटवर्किङका नाममा क्षम्य पनि होला। तर उमेर ढल्किसकेपछि पनि यस्तो काममा दिनरात लाग्नु मलाई त घिन लाग्छ। यस्ता बुढा हर पुस्तामा हुन्छन्। हरेक फेसबुक वालको हरेक पोस्टिङमा लाइक टक्र्याउने, वाह वाह गर्ने, चोरको वालमा पनि वाह वाह, सज्जनको वालमा पनि वाह वाह, काङ्ग्रेसको वालमा पनि वाह वाह, कम्युनिस्टको वालमा पनि वाह वाह, वैद्य बाको वालमा पनि वाह वाह, कमल थापाकोमा पनि वाह वाह। हुन त चिप्ला कुराहरू फसेर उल्लु बन्न तयार जमात भएको ठाउँमा अरूलाई किन दोष दिनु? जोसँग जे सिप छ त्यसैले काम चलाउने त हो नि। पदम ठकुराटीलाई दरबारीय संरक्षणमा गोली हानेको हो भन्ने बजारमा खुलेआम चर्चा भए पनि सत्य समाचार पठाउने हिम्मत थोरैले गरे। सञ्चार माध्यम विदेशी भएर मात्र केही नहुने रहेछ। त्यसमा काम गर्ने मान्छे त स्थानीय नै थिए।
यति हुँदाहुँदै पनि पदम ठकुरातीलाई गोली हानेको समाचार त्यस बखतको नामी भारतीय पत्रिका स्टेट्सम्यानको भित्री पेजमा छापियो, नेपाल एडिटर सर्ट। श्याम केसीले पठाएको त्यो समाचार जम्मा 4 लाइन छापिएको भए पनि हाम्रा निम्ति ठूलो कुरा थियो। त्यस बखतको नेपालमा विदेशी सञ्चार माध्यमको ठूलो भ्यालु थियो। त्यो भ्यालु विदेशी माध्यमको आफ्नो योग्यताले मात्र नभएर लोकल मिडियामा लगाएको पञ्चायती प्रतिबन्धका कारण पनि थियो। आजभोलि कुनै पनि विदेशी माध्यमको नेपाल प्रतिनिधिलाई हाम्रा राष्ट्रिय दैनिकका राम्रा खाले पत्रकारका अगाडि उभ्याएर हेरे सहजै महसुस गर्न सकिन्छ विश्वसनीयता र उत्कृष्टताको एकाधिकार पुराना दिन सकियो। विदेशी सञ्चार माध्यम सूचनाको प्राथमिकता होइन, दुवै स्रोतमा झरेका छन्। BBC, NHK, CNN, Indian Express वा इकोनोमिस्ट नाम जे भए पनि खबर पठाउने मान्छे कुनै देवदूत होइन। त्यही तल्ना घरे कान्छा वा पल्ना घरे साइली पो रहेछिन् भन्ने समाजले थाहा पाइसक्यो। पछिल्ला वर्षहरूमा बीबीसीभित्र भएका केही काण्ड, रुपर्ट मर्डकका पत्र पत्रिकाभित्रको फोहोरे तानाबाना र भारतको जी न्युजका सम्पादकहरूको ब्ल्याकमेल आरोपमा गिरफ्तारी आदिले यो कुरा पटक पटक प्रमाणित गरेको छ। ठुल्ठुला विदेशी सञ्चार माध्यमलाई सत्यवादी हरिचन्द्रको एक्लो सन्तानको रूपमा विश्वास गर्नु मूर्खता हो। सञ्चार क्षेत्रमा विकसित यो यथार्थ विदेशी सञ्चार माध्यमको योग्यता घटेर भएको होइन, देशभित्रका सञ्चार माध्यमको स्वतन्त्रता र सिप विकसित भएर नयाँ वास्तविक अगाडि आएको हो। राष्ट्रिय राजनीति, अर्थतन्त्र र स्थानीय मिडिया जति सक्षम भए ठुला सञ्चार माध्यमहरूले के भन्यो भने चासो पनि त्यतितिर न्यून हुँदै जान्छ। पृष्ठभूमिको वातावरण जति सङ्कीर्ण र अँध्यारो हुन्छ, जतिको बत्ती त्यति नै चम्किलो देखिन्छ। टाउकोमा गोली लागेपछि ठकुराती स्वाभाविक रूपमा धेरै सुस्त भए। 2046 को परिवर्तनपछि पार्टी फेर्दै हिँडे। कहिले काङ्ग्रेस भए, कहिले राप्रपा, कहिले माओवादी। मलाई लाग्छ 10तिर पार्टीहरू बरालिनुभन्दा उनले पत्रकारितालाई निरन्तरता दिनुपर्थ्यो। यसो भन्दा म के बिर्सिरहेको हुन्छु भने पदम ठकुराती पत्रकारिता गर्न पत्रकार भएका थिएनन्। उनी त राजनीति र पत्रकारितामा आएका थिए। अन्य कतिपय मिसन पत्रकार झैँ पत्रकारिता उनको निम्ति साधन थियो, साध्य थिएन। पदम ठकुराती पत्रकारितामा आउने जुनसुकै जेसुकै होस्, उसको नेतृत्वमा स्थापना भएको साप्ताहिक मञ्चले आफ्नो समयमा नेपाली पत्रकारिताको विकास ठूलो योगदान दियो। पत्रकारिता बाबत नै उनले गोली खाए, तर पछिका हर्षहरूमा उनले आफूलाई हलुका बनाउँदै लगे र समाजले पनि उनको जो मूल्याङ्कन गर्नुपर्ने थियो त्यो गरेन। हुँदाहुँदा एक दिन यस्तो आयो जब उनी सदस्य भएको तत्कालीन पार्टी राप्रपाले उनलाई जगत गौचनलाई समान दर्जा दियो। हो, तिनै जगत गौतम जो कुनै जमानामा छुटे दरबारको आदेशमा पदम ठकुरातीलाई गोली हान्ने षड्यन्त्रको एक दोषी प्रमाणित भई जेलसम्म परेका थिए। त्यसपछि कट्टर पञ्चायती पृष्ठभूमिमा निर्मित राष्ट्रवादी विद्यार्थी मण्डलका संस्थापक सभापति पदम ठकुराती हुँदा हुत्तिँदै हुत्तिँदै माओवादी निकट बुद्धिजीवी परिषदमा भर्ना भए। यो पुस्तक लेख्दा लेख्दै ठकुराती फेरि राप्रपा नेपालतिर गएको सुने। हामी आफ्ना पतिलाई गोली लागे पछिका वर्षमा मनजा भाउजूले निकै मेहनत गरेर सृष्टि र सृजनलाई हुर्काइन्। प्राध्यापक हुनुहुने सृष्टिले अमेरिका गएर उतै विवाह गरी। सृजन डाक्टर छ, ऊ पाकिस्तानमा पढेको हो। छोराबारे पदम दाइले एक भावुक सम्झना सुनाए। विजय मेरो जीवन त जे भयो सो भयो। बिस्तारै मानिसले मलाई बिर्सदै गरे। म पनि कुनै दिन पत्रकारिता गर्थे भने सम्झाउन निधारमा गोली लागेर बनेको खाल्डो बाहेक केही बाँकी रहेन। सृजन डाक्टरी पढ्न चाहन्थ्यो। त्यतिका खर्च हामीसँग थिएन। पाकिस्तानी एम्बेसीमा फोन गरेँ। मेरो नाम पदम ठकुराती हो। तपाईँ सायद मलाई चिन्नु पनि हुन्न होला। धेरै वर्ष पहिला म पत्रकार थिएँ। त्यसबेला राजदूत फैजलसित मेरो राम्रै परिचय भयो। म तपाईँलाई चिन्छु। राजदूत फैजलको पालामा पनि म यही काम गर्थेँ। राजदूतसँग भेट मिल्यो। महामहिम, आजको दिनमा म केही पनि होइन, एक बाउ मात्र हुँ। छोराको छात्रवृत्तिको लागि सूर्यबहादुर थापा लगायतका केहीलाई भनेको छु, खै होला जस्तो छैन। कुन्नी के सोचेर तपाईँकोमा आएँ। वर्षसम्म तपाईँको कुर्सीमा जो बस्थे उनीहरूसँग मेरो राम्रो परिचय थियो। उमेर छँदा देशलाई सक्दो योगदान गरेकै हुँ, तर आज आफैलाई पढ्दा म कतै केही पनि छैन, पत्रकारितामा पनि छैन। तपाईँ आज जे के हुनुहुन्छ र हुनुहुन्न भन्नेसित मलाई मतलब छैन। सधैँभरि कोही केही भइँदैन पनि। आफ्नो छोराको निम्ति तपाईँले एक कसैलाई पनि भनिराख्नु पर्दैन। त्यसको केही महिनापछि साँझ घर फर्कँदा छोराले भावुक स्वरमा भन्यो, पाकिस्तानमा पढ्न आउने खबर आयो। पत्रकारितामा लाग्ने सबै पदम दाई जस्तै भाग्यमानी हुँदैनन्। उमेर छँदा दुनियाँको खबर लेख्दा लेख्दै आफ्नै घर परिवार बेघर भएको अनेकौं उदाहरणले भनेको छ नेपाली सञ्चार जगत। पदम ठकुरीको पत्रकारितामा लेखे बाबत कुनै पनि पैसा नपाए पनि पत्रिकाले निस्किने अघिल्लो दिन हामी सुन्दरा लजको छानामा मिठो ठगरे खाना खान पाउँथ्यौँ। कहिले राति जाउलाखेलको भोड्का, कुखुराको मासु र आलुको अचार खान्थ्यौँ। सुरु सुरुमा मेरो ध्यान मासु र आलुमा धेरै, भोड्कामा थोरै हुन्थ्यो। समय बित्दै जाँदा रुचि मासु र आलुमा थोरै, दारूमा धेरै हुन थाल्यो। दिउँसो पत्रकारिताको नसा, रातिको दारूको नसा। पदम ठकुराती जनार्दन आचार्यहरूले आफै त बताएनन्, तर बिस्तारै मैले चाल पाउन थालेँ। एउटै ठाउँमा काम गर्दा गर्दै उनी हामीबीच केही आधारभूत भिन्नता रहेछ। उनीहरू राजनीतिमा काम नभएर पत्रकारितामा आएका थिए। म छँदा खाँदाको इन्जिनियरिङ करियर छाडेर पत्रकारितामा लागेको थिएँ। उनीहरू केही समय अलमलिन पत्रकारितामा पसेका थिए। मेरो लागि पत्रकारिता बाहेक दुनियाँको सब थोक बेकारको अलमल थियो। हामीबीच केही कुरामा भिन्नता भए पनि पदम ठकुरातीप्रति कृतज्ञ रहनेछु, किनभने पत्रकारितासित पहिलो परिचय गराउने उनै थिए। हाम्रो आफ्नो सम्पादकले पत्रकारिताका निम्ति टाउकोमा गोली खाएको थियो भन्ने तथ्य मैले आजसम्म पनि एक दिन भुलिनँ। पत्रकारका रूपमा म कहिले कसैसँग डराइनँ, कसैसँग दबिनँ। मनमा लागेको कुरा निसङ्कोच निर्भय भएर भने। त्यसले एउटा कारण मैले वीर अस्पतालमा पदम ठकुराती छेउ बिताएको त्यो रात पनि हो। यो भयानक रातले मलाई प्रस्थानको साटो झन दृढ बनाइदियो।
नमस्कार। खुशि विजय कुमारद्वारा लिखित यो मदन पुरस्कार किताब तपाईँको माझमा आज पनि फेरि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्दै आजको यो श्रृङ्खलामा तपाईँहरूसँग अत्यन्तै प्रेरक र उत्प्रेरणात्मक कुराहरू पनि छ। यी कथाहरूबाट अथवा यी कुराहरूबाट उहाँले लेख्नुभएको एउटा शीर्षकबाट हाम्रो जीवनमा पनि केही बदलाव आओस् भन्ने उद्देश्यका साथ म यसरी अडियो बुक मार्फत तपाईँहरूसँग जोडिन गइराखेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भन्दै आजको यो श्रृङ्खलामा जुलिया, माइकल र लियोको यो शीर्षक तपाईँहरूसँग जोड्दैछु। तिमीसँग केही टुक्रे टाक्रे सूचना मात्र छन् विजय, कुनै विचार पद्धति छैन। लियो रोजले भनेको यो कुरा चाहिँ अगाडि लेख्नुभएको छ उहाँ। भने लन्चका निम्ति भोलि फुर्सद छ भनेर सोध्छन्। अवश्य छ, अमेरिकी राजदूतले आफै फोन गरेर बोलाएपछि किन नहुनु, बुट र बाक्लो ज्याकेट लगाएर आउनु। यो गर्मीमा बुट र बाक्लो ज्याकेट मलाई यसै पनि सिन्की भन्छन्, त्यसो गरे भने त पुरै बौला बन्लान्। बुट र ज्याकेट नै लगाउनु पर्छ। हामी लाङटाम हिमालयको आधार शिविरमा लन्च खान जाँदैछौँ। बिहान 11 बजे एयरपोर्टमा भेटौँला। अमेरिकी राजदूत जुलिया चाङ बलकले फोन राखिन्। त्यस दिन कुनै अमेरिकी भिआइपी जुलियाको गेस्ट थियो। तत्कालीन सभामुख दमरनाथ ढुङ्गाना र म गरी चारजना थियौँ। त्यो सानो हेलिकप्टरमा लन्च यतैबाट प्याक गरेर लगेको थियो। हिमालको काखमा गएर मस्तसँग खाइयो। 2 घन्टा बसेर काठमाडौँ फर्क्यौँ। चीनबाट बसाइ सरेर अमेरिकी धरती टेक्दा जुलिया चाङको उमेर 8 वर्षको थियो। कालान्तरमा जुलिया चाङ बलकले अमेरिकी नागरिकता लिइन्। उनलाई राष्ट्रपति जर्ज बुश सिनियरले नेपालमा राजदूत नियुक्त गरेका थिए। जुलियाका पति स्टुअर्ट बलक अमेरिकाका धनाढ्य वकिल हुन्। राम्रो रकम चन्दा दिने हुनाले रिपब्लिकन पार्टीभित्र उनको प्रभाव थियो। अमेरिकी राष्ट्रपतिको सिधा राजनीतिक नियुक्तिमा आएकाले होला जुलिया प्रोटोकलमा विश्वास गर्दथिन्। मलाई पनि यदाकदा लन्च, डिनर आदिमा भेटघाट गर्न थालिन्। एकपटक हाम्रो घर पनि आइन्। मैले सङ्गत गरेको पहिलो विदेशी राजदूत उनै हुन्। मुखले जे भने पनि प्राय राजदूतहरू यस सर यस म्याम गर्ने डब्बु र सहित फुवालाई बढी रुचाउँछन्। बाहिर राष्ट्रियताका ठुल्ठुला कुरा गर्ने वा समाचार लेख्ने कतिपय नेपाली विदेशी कूटनीतिज्ञका अगाडि मुसा सरह हुन्छन्। हिजोसम्म कुनै दात्री निकायको लोकल स्टाफ एकाएक कुनै संवैधानिक निकायको प्रमुख र पब्लिक ओपिनियन मेकरको पदमा पुग्ने ठाउँमा अरू के पो हुन सक्छ र? आजको पद चट भएपछि भोलि उनकै शरणको आश गर्नेहरूबाट बढी के पो अपेक्षा गर्न सकिन्छ र? काठमाडौँमा एउटा जमात छ, ठुल्ठुला कुरा गर्नेको जमात। यिनीहरू दात्री निकाय र शक्तिशाली देशका कूटनीतिज्ञसँग जुन प्रकारको प्रत्यक्ष अप्रत्यक्ष देखिने नदेखिने भद्दाशालीन तरिकाले चाकरी बजाउँछन्, यो आम नेपालीले सोच्न पनि सक्दैन। कूटनीतिज्ञहरूको त कुरै छाडौँ।
तिनका लोकल स्टाफहरूलाई समेत यो वर्ग दिनरात जदोजहद गरेर वा दुधमलाई खुवाएर खुसी राख्न खोज्छन्। कुनै प्रोजेक्ट, विदेश भ्रमण वा एउटा रिसेप्सन निम्तोको लागि बिकाउ माल खोज्न राजदूतावासहरूले काठमाडौँमा खासै परिश्रम गर्नु पर्दैन। दाताहरूसँग वार्षिक करोडौँको कारोबार गर्ने एउटा नेपाली एनजिओको हाकिम रक्सी खाएर भन्थ्यो, के गरौँ, स्वाभिमान राख्न सकिएन। या त ती दात्री निकायका स्थानीय स्टाफलाई प्रोजेक्ट कमिसन खुवाउनुपर्छ या चाकरी। भन्सारमा कुनै तस्करले भन्दा खतरा तरिकाले सेटिङ मिलाउन सक्नुपर्छ हामीले। तर एकछिन स्वाभिमान बेचेर सारा जीवन सुखी हुन्छ। सन्तान दर सन्तानको भविष्य बन्छ भने किन नगर्ने? यति थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ आफ्नै आत्माले घोच्छ। मैले हाँसेर जवाब दिएँ, यो तिम्रो मसाने वैराग्य मात्र हो, एकैछिनमा गइहाल्छ। जुलियासित मात्र होइन, कुनै पनि कूटनीतिज्ञसँग मैले त्यही बोले, जे बोले, जे के बोले, के इम्प्रेसन पर्ला, रिसाउला कि खुसाउला भन्ने हिसाब किताब नागरिककै बोलेर लेखेँ। व्यक्तिगत नाफा नोक्सानको हिसाब किताब गर्न म पत्रकारितामा आएको थिएन भन्ने चेतनाले मलाई कहिल्यै छाडेन। यो चेतना बोधलाई तपाईँ स्वाभिमान भन्न सक्नुहुन्छ, घमण्ड भन्ने पनि हुन्छ। जुन दिन नाफा नोक्सानको हिसाब किताबले मेरो विचार र बानीलाई सङ्कुचन गरेको महसुस हुन्छ, म पेसाका रूपमा पत्रकारितालाई त्यागेर कुनै सानातिनो व्यवसाय गरेर जीवनयापन गर्नेछु। पत्रकारका रूपमा काठमाडौँमा कति राजदूत भेटे, हिसाब राख्न सक्दिनँ। सुरुमा रमाइलो लाग्थ्यो, सबै उस्तै हुन् भन्ने बुझ्न थालेपछि यसको आकर्षण हरायो। एक्का दुक्का अपवाद रहे। Michael Malinowski deputy chief of mission हुँदा केही अवधिका निम्ति कार्यवाहक राजदूत थिए र भए, किनभने जुलिया चाङ आफ्नो पदावधि सकेर अमेरिका फर्किसकेकी थिए। यसैबीच म अमेरिकामा ह्युबर्ट हम्फ्री फेलो छानिएँ। यो सन् 1993 को कुरा हो। अमेरिका जानुअघि सुषमा र मैले माइकल र उनकी पत्नी क्यारेनलाई डिनरका निम्ति साङ्ग्रिला होटेलमा बोलायौँ। हामीसँग त्यसबेला मोटर थिएन, ट्याक्सी चढेर गयौँ। मैले त्यस दिन खाली पेट यति धेरै रक्सी खाएँ, डिनर सकिँदा सकिँदै म हिँड्नै नसक्ने अवस्थामा पुगेँ। माइकलले मलाई होटलमा बोकेर अमेरिकी झन्डा फरफराइरहेको गाडीमा राखेर बानेश्वर स्थित डेरामा पुर्याइदिए। मलाई होसै थिएन म कसरी त्यो दिन साङ्ग्रिलाबाट डेरा पुगेँ। आफूले बोलाएको गेस्टले आफैलाई बेहोस हालतमा डेरा पुर्याएको कुरा बिहान सम्झँदा धेरै लाज लाग्यो। माइकललाई सरी भन्न फोन गरेँ। मेरो व्यवहारमा रिसाएर कतै मेरो माइक स्कलरसिप नै रद्द हुने त होइन भन्ने शङ्का मनमा लाग्यो। तर उताबाट सहानुभूतिपूर्ण स्वर आयो, विजय, तिमीलाई यो हालतमा देखेर म दुखी भएँ। आशा गर्छु त्यो एउटा अपवादको रात थियो। मलाई खुसी छ तिमी चाँडै अमेरिका जाँदैछौ, जहाँ तिमीले एक नयाँ सुरुवात गर्न सक्छौ। माइकलको स्वरमा जुन प्रकारको अभिभावकत्व भरिएको थियो त्यो सुनेर म भावुक भएँ। मैले सहज भाव राखेर काठमाडौँ स्थित कूटनीतिक मिसनका मान्छेसँग व्यवहार गरेँ। मेरो व्यवहार कसैले मन पराएनन्। मेरो व्यवहारका कारण मलाई धेरै रिस्पेक्सन र वा विदेश भ्रमणको लिस्टबाट हटाइयो, जोडियो, कहिल्यै वास्ता गरिन। यस्तो पृष्ठभूमिमा त्यो रात यस्तो हालतमा बोकेर माइकलले ल्याइदिए त्यो स्नेह म बिर्सन्न। सन् 1995, सन् 94-95 को एक वर्ष मैले ह्युबर्ट हम्फ्री फेलोका रूपमा अमेरिकामा बिताएँ। अमेरिकामा चाहिँ मैले बिरलै पाइएँ। पढाइको चाप र वातावरणले गर्दा होला सेराक्युज र बर्कले विश्वविद्यालयमा बिताएको समयले मलाई जीवनमा अपूर्व आत्मविश्वास दियो। दिल्ली बजारको सामुदायिक विजय माध्यमिक विद्यालयदेखि क्यालिफोर्नियाको विश्वविख्यात बर्कलेसम्मको शिक्षाले मेरो समझदारीलाई फराकिलो पारिदियो। सुषमा पनि साथै गएकी थिए। हामीले अमेरिकाको वल्लोदेखि पल्लो कुना एक महिना लामो रेल यात्रा गरेर घुम्यौँ। हनिमुन फर्के जस्तो लाग्यो। बर्कले छँदा पे गेस्टको रूपमा बस्न सस्तो घर खोज्दै हिँडेका हामीलाई मित्र स्टेफन फेडीले धनाढ्य एलिजाबेथ ब्याटक्लिफको घर पुर्याइदिए। घरको भव्यता देख्ने बित्तिकै मैले एलिजाबेथलाई भने, पैसाको कारण तपाईँको यस्तो भव्य घरमा हामी बस्न सक्दैनौँ। तिम्रो आम्दानी कति छ? मेरो स्कलरसिप मासिक $1500 जति हुन्छ। त्यो पैसा सबै मलाई दियो भने पनि मेरो निम्ति केही होइन। पुस्तैनी सम्पत्ति नै यति छ, मैले जीवनमा कहिल्यै काम गरेर खाने अवस्था आएन, गरिनँ पनि, सिवाय 8 महिना। ती 8 महिना मैले नेपालमा बिताएको थिएँ।
जहाँ म 3 दशक पहिले अङ्ग्रेजी भाषा सिकाउँथे। नेपालप्रति प्रेमले गर्दा म तिमीलाई आफ्नो घरमा कुनै रकम नलिकन खुसी साथ राख्नेछु। सारा घर सित्तैमा प्रयोग गर्न पाउनेछौ। तर तिमीहरू बस्ने कोठाको बिजुली खर्च बाबत टोकन रकमका रूपमा महिनाको $8 मलाई दिनु। उनको त्यो उदार अफर सुनेपछि हाम्रो मुहार खुसीले नचम्कने कुरै थिएन। यतिकैमा उनले फेरि सोधिन्, तिमी सोचिरहेका होलाौ जसले तिमीलाई यत्रो उदारता देखाउँदैछ ऊ किन जाबो $8 माग्दैछ? मैले जवाब दिनुभन्दा अगाडि सुषमाले मलाई चिमोर्दै बिस्तारै भनी, तिम्रो बानी बोल्ने बानी छ, बनेको कुरा बिग्रेला। सुषमाको सल्लाह अनुसार मैले विनम्र स्वरमा संक्षिप्त जवाब फर्काएँ, अँ, अन्दाज गर्न सकेन। त्यो $8ले तिमीलाई याद दिलाउनेछ यो घर तिम्रो आफ्नो जस्तो भए पनि आफ्नै चाहिँ होइन। यति भनेर तिमी मस्त हाँसिन्। दिन बित्दै जाँदा सुषमालाई उनले छोरी सरह बनाइन्। अमेरिकी धनाढ्यहरूको जीवन भोग्ने देख्ने मौका उनले हामीलाई दिइन्। एलिजाबेथको एउटा छोरा डोनाल्डसँग निजी विमान थियो। अर्को हाम्रो छोरा हम्फ्री चाहिँ सिकर्मी थियो। हम्फ्रीकी पहिली पत्नी दुई ससाना बच्चा छाडेर अन्तै हिँडी। त्यसपछि हम्फ्रीका पछाडि एउटा सुन्दर केटा ज्यान फालेर लागेकी थिए। केटी डाक्टर थिए। हम्फ्रीले उनलाई बाल गरेनन्। डाक्टरले खोज्दा पनि सिकर्मीको प्रेम पाउन नसकिने ठाउँ अमेरिका नै हुन सक्छ। अमेरिकामा जे पनि सम्भव छ। त्यसैले त अमेरिकालाई सबै सम्भावनाको देश भनिन्छ। राष्ट्रपति बिल क्लिन्टनको दस्तखत भएको सर्टिफिकेट बोकेर म सन् 95को अन्त्यतिर नेपाल फर्केँ। मेरा निम्ति यो बिल क्लिन्टनको दोस्रो दस्तखत थियो। सन् 1991तिर VVI कार्यक्रम अमेरिका जाँदा पहिलो सर्टिफिकेट उनले आर्कान्सस राज्यको गभर्नरको रूपमा दिएका थिए। यसमा Ambassador of Arkansas to Nepal लेखिएको थियो। आर्कान्सस राज्यको राजधानी लिटिल रकमा हामीलाई एउटा नाटक हेर्न लगाइएको थियो। त्यस बेलाका विद्यार्थी नेता शङ्कर पोखरेल, एनपी साउद, परशुराम तामाङ पनि साथै थिए। गभर्नर पत्नी हिलारी क्लिन्टन पनि त्यही नाटक हेर्न आएकी थिइन्। हाफ टाइमको कफी ब्रेकमा मैले हिलारी क्लिन्टनको भएको ठाउँमा पुगेर परिचय दिँदै भलाकुसारी गरेँ। म सेराक्युजमा पढ्ने बेला जुलिया चाङ बलक सन फ्रान्सिस्कोमा मुख्यालय रहेको बैंक अफ अमेरिकाको भाइस प्रेसिडेन्ट थिइन्। नेपाल मामिलामा विख्यात अमेरिका प्राध्यापक लियो रोज बर्कले विश्वविद्यालयले प्रकाशित गर्ने एसियन सर्वेका एडिटर एमिरेट्स थिए। जुलियाले मेरो परिचय उनीसँग गराइदिइन्। कुनै पनि समय उनी राजा वीरेन्द्रका शिक्षक थिए। लियोसँग केही महिनाको सङ्गतले मलाई नेपाली समाज र राजनीतिलाई हेर्न यस्तो स्पष्ट दृष्टिकोण प्राप्त भयो जुन नेपालभित्र वर्षौँ पत्रकारिता गर्दा पनि उपलब्ध भएको थिएन। घटनालाई कुनै क्षणिक सूचनाका आधारमा होइन, तिनको समष्टिगत सन्दर्भलाई हेर्नुपर्छ भन्ने लियोले सिकाए। विजय, तिमीसँग केही टुक्रे टाक्रे सूचना मात्रै छन्, कुनै विचार पद्धति छैन, लियोले सुरुमै भने। आज सहजै भन्न सक्छु, नेपालमा जसलाई हामी बुद्धिजीवी, समीक्षक वा लेखक भन्छौँ तीमध्ये कतिपय त्यस्तै हुन् जस्तो म, tits and bits of information but no school of the thought. कहिलेकाहीँ लाग्छ हामी आफ्नो स्वार्थ सुहाउँदा केही टुक्रे टाक्रे सूचनाको सङ्कलन मात्र हौँ। सङ्कलक कहिले सर्जक हुन सक्दैन। बर्कले छँदा जुलियाले मलाई क्यालिफोर्निया साइन्स एकाडेमीका निम्ति बैंक अफ अमेरिकाले आयोजना गरेको फन्ड रेजिङ डिनरको निम्तो दिइन्। एउटा डिनर टिकटको मूल्य $1000 भन्दा बढी थियो। फर्मल ब्ल्याक एन्ड व्हाइटमा जानुपर्ने डिनरका निम्ति मसित ड्रेस थिएन। जुलियाले भनी, त्यस्तो लुगा भाडामा पनि पाइन्छ? भाडाको लुगा लगाएर त स्वर्ग पनि जान्न। तिमीसित दौरा सुरुवाल छ भने त्यसको पनि हुन्छ। छ, खुसी हुँदै जवाब दिएँ। ड्रेस त भयो, तर जुत्ताको समस्या बाँकी थियो। मसित कालो जुत्ता थिएन। सुषमा र म जुत्ता खोज्न बजार जाँदा जाँदै महँगो लाग्यो। मैले जुक्ति झिकेँ। कालो जुत्ता होइन, कालो पालिस किनेँ। आफूसँग भएको पुरानो खैरो जुत्तामा कालो पालिस दलेँ। क्यालिफोर्नियाको साइन्स म्युजियममा आयोजित डिनरमा 101 अमेरिकन मौजुद थिए। सबै फर्मल सुटमा थिए। म चाहिँ एकजना दौरा सुरुवाल र पालिस लगाएर कालो पारेको खैरो जुत्तामा सजिएको थिएँ। अमेरिकीहरू छक्क परेर हेर्थे। कोहीले त नेपालको राजकुमार हो भनेर पनि सोधे। म चाहिँ बेलाबखत डराएँ। तल हेर्थेँ, कतै जुत्तामा दलिएको कालो पालिस सेतो सुरुवालतिर पो सर्छ।
म र जुलिया बसेको टेबलमा अरू चारजना थिए। एउटा यस्तो मानिस थियो जो 2 महिनादेखि बैंक अफ अमेरिकाको अध्यक्ष हुनेवाला थियो। जुलिया त्यसको अगाडि धेरै बोल्दैनथे। वाइनको सुरुमा मैले मस्त बात मारेँ। आफ्नो हाकिमसित यसरी मनपरी बातिएको देखेर जुलियाले मलाई कर्के नाजा आँखाले हेर्थे। म सुरुमा भयो पो वास्ता गर्थेँ, तर हाकिम चाहिँ मसित निकै प्रभावित देखिन्थ्यो। सायद ऊ पनि फिट फिट थियो। जाने बेला मलाई कार्ड दिँदै अफिसमा भेट्न आउन भन्यो। डिनरपछि जुलियाले मलाई भने, विजय भाइ, I am so happy, he was so impressed with you. जुलियाले चिनाइदिएको त्यो प्रभावशाली मानिसलाई भेट्न म गइनँ, न त उसले दिएको कार्ड सुरक्षित राखेँ। यस्ता धेरै कार्ड मैले सुरक्षित राख्न सकिनँ। बरु कुनै भिजिटिङ कार्ड नै नभएका अनेकसित लामो सङ्गत गरेँ। उर्दूको सायरी जस्तो। हाम्रो पिउने तरिका अलि फरक छ साथी, कहिले समुद्रलाई वास्ता नगर्ने, कहिले थोपालाई पनि नछोड्ने। अमेरिकाले विशेष गरी सिराक्युज र बर्कले स्कुल विद्यालयले मलाई जीवनका ठुलो आत्मविश्वास दियो। सरकारी स्कुलमा पढेको मेरो मनको कुनै कुनामा आफू अङ्ग्रेजी राम्रै बोल्न नजान्ने, संसार नदेखेको भन्ने जुन हीनताबोध थियो, सब बाफ बनेर उड्यो। यो होइन कि मेरो अङ्ग्रेजी पहिलाभन्दा धेरै राम्रो भयो। नराम्रो अङ्ग्रेजी बोल्दा कसैले के भन्छ भन्ने वास्ता गर्न छाडिदिएँ। जुन आत्मविश्वास र माया मेरा प्रोफेसरहरूले मलाई दिए हो, त्यसको तागतले मलाई बलियो बनाइदियो। म धेरै उत्साहका साथ नेपाल फर्केँ। सजिलो जीवनलाई छोडेर सार्थक जीवनको खोजीमा नेपाल फर्केको थिएँ। तर फर्केपछि जाने ठाउँ कतै थिएन। उही नेपाल टेलिभिजन पुगेँ। करारमा महिनाको 2वटा समयचक्र नामक कार्यक्रम बनाउँथे। बाँकी समय बर्बाद गरेर बिताउँथे। सिकेको कुरा प्रयोग गर्ने वातावरण नभए फ्रस्ट्रेसन आउँदो रहेछ। आफूभन्दा धेरै अज्ञहरूका मुनि बसेर काम गर्नु जस्तो पीडा अरू केहीमा नहुँदो रहेछ। त्यसमाथि पैसा अनि नपुग्ने, घर खर्च बढ्दै थियो। अब म अन्डरपेड मात्र होइन, अन्डर वर्कड पनि भएँ। काम पनि थोरै, पैसा पनि थोरै। यता गयो उता बरालियो, दिउँसो चिया चुरोट रक्सी राति। निर शाह र किशोर नेपाल अध्यक्ष भएका बेला बाहेक मैले त्यो ठाउँको व्यवस्थापनलाई कहिल्यै आफ्नो ठानेन र उनीहरूले पनि आफ्नो मानेनन्। हुन त यो संस्थाले मलाई यत्रो नाम दियो, मैले पनि आफ्नो उपस्थितिले त्यो सरकारी मिडियालाई विश्वसनीयता, लोकप्रियता र आम्दानी दिलाउन सक्दो गरेँ। नेपाल टेलिभिजन र मबीच प्रेम र घृणाको सम्बन्ध रह्यो। नेपाल टेलिभिजनमा बिताएको कतिपय समय सम्झँदा म खासै खुसी हुँदैन। टेलिभिजनको पर्दामा ग्ल्यामर होला, तर टेलिभिजन स्टेसनहरूभित्र ईर्ष्या, खुराफात, चाकडी आदिको पनि कमी हुँदैन। आर्थिक अभाव र मानसिक विवाह त कुरै छोडौँ। आफ्ना टेलिभिजन कार्यक्रममा मैले नजाने पनि मानिसको बह दुनियाँ समक्ष प्रस्तुत गरेँ। आज आफ्नो दुःखलाई बिसाउँछु। हस् त मित्रहरू, आजको यो बसाइमा मैले तपाईँहरूसँग यो अडियो बुक जुलिया माइकल र लियोका कुराहरू यसरी सेयर गरेँ। पक्कै पनि अन्तिमसम्म सुन्नुभयो होला। यदि यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला भन्दै आउँदा बसाइमा फेरि पनि हामी रहनेछौँ। हस् त नमस्कार, शुभ दिन। खुशि विजय कुमारको यो मदन पुरस्कार विजेता पुस्तकबाट तपाईहरूको माझ फेरि पनि साभार गर्न गइराखेको छु। युग फेरेको त्यो रात। एक युगमा एक दिन एकचोटि आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्न ओठ दुःखको गयो भने नदेखेका फर्की फर्की आउँछन्। यो गोपाल प्रसाद रिमालको भनाइ। सँगै कविता अक्षरबाट जीवनमा बदलियो 2046 चैत 24 कसरी भुलौँ। विशाल जुलुस राजदरबार घेर्न निस्कियो। जुन देशका मानिस लाठी लिएको पुलिस देख्ने बित्तिकै भागाभाग गर्थे, त्यही देशका जनता अटोमेटिक मेसिन गन बोकेका सैनिकलाई पार गरेर दरबारको शासन भत्काउन निस्किए। दरबार मार्गमा राजा महेन्द्रको शालिग चढेर त्यसको श्रीपेज भत्काउन उद्धत एकजना युवाको मुहार सम्झन्छु। अचानक ऊ ढल्यो, गोली लागेको रहेछ, तर पनि भिड हटेन। अर्को बहादुर शालिगमाथि चढ्यो, ऊ पनि ढल्यो। त्यसपछि त्यहाँ रोकिने मेरो साहस भएन। भिडमा ठुलो खलबली मचिएको थियो। लाठी गोली वर्षदै थिए। हामी भागाभाग गर्दै घन्टाघर छेउ गल्लीमा लुक्यौँ। उता कतिको ज्यान गयो केही थाहा भएन। राति सहरको कर्फ्यूमा घोषणा भयो। 2046 चैत 25 गते बिहान जब सारा सहर कर्फ्यूमा थियो, म घरमा सुतिरहेको थिएँ। टेलिफोनको घन्टी बज्यो। म ताराबहादुर बोलेको भाइ, स्थिति के छ? तपाईँलाई मैले के भन्न बाँकी छ र? 2 महिना अघि पोखरा रत्न मन्दिरमा भनेको सम्झनुहुन्न? म आफ्नो खल्तीबाट टिकट काटेर देशका निम्ति सुझाव दिन आएको बिर्सनुभयो? मैले खस्रो स्वरमा जवाब फर्काएँ, विजय भाइ, पुराना कुराको हिसाब किताब पछि गरौँला। अहिले the plane of Panchayat has caught fire, it will never reach its destination. We must do safe landing or our country. Please help. पञ्चायतको जहाज आकाशमै आगो लागि भएको छ। अब यो कहिले आफ्नो लक्ष्यमा पुग्न सक्दैन। यसलाई सुरक्षित अवतरण गर्न सहयोग गर्नु पर्यो देशका खातिर। एकछिन रोकिएर उताबाट राजा वीरेन्द्रका शक्तिशाली एडिसीको शान्त स्वर आयो। मेरो प्रोफेसनल करियरमा उनले एकपटक ठूलो गुण लगाएका थिए, त्यो बिर्सने कुरा थिएन। दोस्रो सार्क शिखर सम्मेलनका लागि 2043 मङ्सिरमा राजा वीरेन्द्रसित भ्रमण दलमा बेङ्गलोर जाने मौका मिल्यो। सम्मेलनको समाप्तिमा राजाले भ्रमण टोलीलाई होटल विन्डर म्यानमारमा रिसेप्सन दिए। मेरा निम्ति त्यस्तो खाली ठाउँमा जाने पहिलो मौका थियो। ठूलो हलको एक कुनामा राजा वीरेन्द्र परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय लगायतबाट घेरिएर उभिँदै प्रसन्न मुडमा कुरा सुन्दै थिए। तेस्रो सार्क शिखर सम्मेलन नेपालमा हुने निर्णयले उनी थप हर्षित थिए। हलको अर्को कुनामा राखिएको सोफामा महारानी ऐश्वर्या एक्लै थिइन्। आज बडा महारानी एकजनालाई प्राइभेट दर्शन बक्सन्छ। दर्शनको इच्छा हुनेले नाम भन्नुहोस्, ताराबहादुरले भने। मेरो नाम जाहेर गर्नुहोस् करसाफ, भारतका लागि राजदूत जगदीश शमशेर राणाले भने। मेरो पनि, मेरो पनि जाहेर गर्नुहोस्। अनेक स्वर सुनि। कुन्नी के सोचेर हो, मैले पनि स्वरमा स्वर थपेँ, मेरो पनि नाम जाहेर गर्नुहोस्। शाही पार्श्वप्रति ताराबहादुर थापा महारानी छेउ पुगेर एकछिनपछि म उभिएको ठाउँ आए। सरकारबाट तपाईँलाई निगाह भयो सुनेर सबै छक्क परे। बडे बडे हैसियत भएकालाई छाडेर महारानी ऐश्वर्याले मलाई बोलाइन्। दर्शन सरकार, बस्नुहोस् भन्दै आफू छेउको सोफा दिइन्। त्यस बेलाको चलनअनुसार मैले ठिकै छ सरकार भन्दै उभिनु पर्ने रहेछ। थाहा भएन, मजासित थचक्क बसेँ। What would you like to drink? चलनअनुसार मलाई ठिकै छ सरकार भन्नुपर्ने निगाह भए premium scotch, lot of ice with soda सरकार भने। एकैछिनमा मेरा अगाडि एक गिलास हुस्की आयो। मैले रानीसित भन्नुपर्ने खासै केही थिएन, तैपनि भने, राजा राजनीतिभन्दा माथि रहनुपर्छ, त्यसो गरे राज संस्था दिगो हुन्छ। मेरा कुरा उनले बडा ध्यानपूर्वक सुनिन्। सरकार, पदम ठकुराटीलाई गोली हान्ने मान्छेहरू दरबारको संरक्षणमा छन् भन्ने सुनिन्छ। त्यस्तालाई संरक्षण दिनु राम्रो कुरा होइन। पक्का हो? मलाई त्यस्तै लाग्छ सरकार। यस्तै यस्तै कुरा चल्दै थिए। पञ्चायत व्यवस्थामा यसरी खुलेर बोल्ने मानिसको कुरा सुनेर हो या किन हो, रानी बढी उत्सुक मुद्रामा मेरा कुरा सुन्दै थिए। हलमा भएका करिब 85 जना सबैलाई आँखा हामी बसेको सोफातिर केन्द्रित थिए। 12 मिनट जति तत्कालीन सैनिक सचिव ऋषिकुमार पाण्डे म बसेको सोफा पछाडि आएर मेरो काँध थमथमाउँदै भने, भाइ अब अरूलाई पनि मौका दिने हो कि? मैले महारानीतिर हेर्दै अप्रसन्नताका साथ भने, म यहाँ आफै आएको पनि होइन। नेपालकी रानीसँग बसेर कुरा गरिरहँदा मलाई उठेर जा भन्ने हक राजाबाहेक कसैलाई हुन्छ जस्तो लाग्दैन। कुरै नसिद्धि बिचमा जाउँ त? No, you finish your talk, only then you go. म 4-5 मिनट अरू बसेँ अनि उठेर हलको भिडमा मिसिएँ। तर कुनै किन हो त्यहाँ भएका सबै मलाई अचानक अछुत झैँ व्यवहार गर्न थाले। सिवाय शाही चिकित्सक डाक्टर सत्यकुमार पहाडी। त्यत्रो मौका दिएको अब कहिले पनि दर्शनको मौका पाउनुहुन्न, ताराबहादुरले रिसाएर भने। नपाए केही छैन, कुनै कुरा माग्न गएको होइन, जानेको कुरा दिन गएको मात्र हुँ। भ्रमण दल काठमाडौँ फर्किएपछि संवाद सचिवालयमा डिब्रिफिङ भयो। निर शाह र समाचार प्रमुख दुर्गानाथ शर्मा पनि त्यो मिटिङमा गएका थिए। शर्मा चाहिँ बेङ्गलोर पनि गएका थिए। मिटिङपछि दरबारको कम्पाउन्डभित्रै निर शाहले भने, बेङ्गलोरमा तपाईँको पर्फर्मेन्स ठिक भएन भन्ने रिपोर्ट छ। के ठिक भएन? तपाईँले बडा महारानीसँग मिसबिहेभ गरेको रिपोर्ट छ, राजीनामा दिनुहोस्।
यहीँ लेखिदिउँ कि अफिस पुगेर दिउँ सर? सिंहदरबार पुगेको 5 मिनटभित्रै मैले राजीनामा फालेँ। रक्सी खान हिँडेँ। भोलिपल्ट उठ्दा टाउको दुख्दै थियो। ह्याङओभरले भन्दा पनि अब के गर्ने भन्ने पिरले। म न इन्जिनियरतिर फर्कन सक्थेँ न त साप्ताहिक पत्रिकामा फोकटमा लेखेर मक्ख पर्ने रहर मसँग मात्रै बाँकी थियो। अमेरिका जाने निर्णय गरेँ। एक्लो ज्यानले जे पर्ला टर्ला $10,000 जति लाग्ने हिसाब निकाले। परिवार र चिनजानका कसैसित मलाई $10,000 दिने हैसियत थिएन। कसैसँग माग्नु पर्यो भन्ने विचार गरेँ। कोसित मागु, कसले देला मलाई एक वचनमा त्यत्रो रकम? मैले मागु र उसले नदेओस् भन्ने स्थितिको म कल्पना गर्दैनथिएँ। मेरा निम्ति रकमभन्दा आफ्नो वचनको मूल्य ठूलो थियो। मैले सम्भाव्य दाताको एउटा काल्पनिक स्केच आफ्नो मस्तिष्कमा बनाएँ। ऊ युवा हुनुपर्छ, अत्यन्त महत्त्वाकांक्षी र प्रभावशाली हुनुपर्छ, धनी हुनुपर्छ त भन्नै परेन। सम्भाव्य मानिसको खोजी गर्दै जाँदा मेरो मनमा एउटा आकृति बन्यो, विनोद चौधरी। ती दिनमा उनी भर्खरै उदाउँदै थिए, चर्चित थिएनन्। उनलाई मैले एक दुई पटक भेटेको त थिएँ, तर खासै चिनेको थिएन। फोन गरेँ। अन्नपूर्ण होटलको जुनेली बारमा भेट्न तय भयो। साँझपख जुनेली बारमा पियानो बज्दै थियो। मैले बेङ्गलोरको दर्शन भेटदेखि दरबारभित्र मागेको राजीनामाको प्रसङ्ग सुनाएर अन्त्यमा भने, अब म नेपाल बस्न चाहन्न। कुनै गल्ती नै नगर्दा दण्डित हुनुपर्ने ठाउँमा के काम गर्नु? तपाईँ मलाई अमेरिका जान $10,000 दिनुहोस्, भोलि नै दिनुहोस्। म तपाईँलाई $10,000 दिन्न, त्यसको साटो तपाईँको समस्या सुल्झाउन मद्दत गर्छु। विनोद चौधरीले त्यस्तो भन्दा मेरो मन साह्रै दुख्यो। मेरा आँखाबाट दुई थोपा आँसु झरे। पैसा दिएन भनेर मेरो चित्त दुखेको थिएन। मलाई $10,000का निम्ति पत्याएन भन्ने भावले मन रोयो। तपाईँ सोच्दै हुनुहोला म $10,000 जोगाउन खोज्दैछु। त्यसो होइन। मैले मेरो जिन्दगीमा पोजिसन र पैसाको लागि केही पटक सम्झौता गरेको छु। म चाहन्छु तपाईँ यत्रो जस्तो मानिस त्यसका लागि कम्प्रोमाइज नगरोस्, निराश भएर देश नछाडोस्। तपाईँ ताराबहादुर थापालाई भेट्नुहोस्। उसको नम्बर 410909 हो। म पनि कुरा गरौँला। ऊ एक यस्तो मानिस हो जसले चिरन थापाको संवाद सचिवालय र निर शाहको टेलिभिजन दुवैलाई ओभररुल गर्न सक्छ। हामी अर्को साता त्यहीँ भेटौँ। त्यस बेलासम्म पनि तपाईँको समस्या समाधान भएन भने मसित $10,000 लिएर जानुहोस्। यो भेटको पर्सिपल्ट बिहान म शाही पार्श्ववर्ती ताराबहादुर थापाको महाराजगञ्ज निवास गएँ। तपाईँ नै होइन मलाई महारानी दर्शन गर्न लैजाने? अरू भएको भए रानीसित पद, घर जग्गा, पैसा माग्ने थिएँ। मैले देश, जनता र राज संस्थाकै भलाइको कुरा गर्दा मेरै राजीनामा माग्यो। महारानीसित मिसबिहेभ गरे भन्ने आरोप लगाइयो। मैले के मिसबिहेभ गरेँ करसाब? बडा महारानीलाई आफै सोध्नुहोस्। सरकारबाट पनि हो भनी बक्सने छ भने मानौला सहुला। मलाई त जाने बेलामा 3 पटक किप इन टच ओके हुकुम भएको छ। यहाँ खासी बवाल मचाएको छ। एउटा निरपराध युवाको करियरमाथि यत्रो अन्याय। मैले पनि पछि बुझ्दा थाहा पाएँ, महारानी सरकार त तपाईँसँग प्रसन्न होइसिन्छ। राजीनामा साजीनामा बिर्सनुहोस्। आजदेखि टेलिभिजन वा संवाद सचिवालय कसैले अन्याय गरेछ भने सिधा म कहाँ आउनुहोस्। राजा वीरेन्द्रका सर्वाधिक शक्तिशाली सहयोगीले पनि भनेको 2 दिनभित्र निर शाहले भने, विजय बाबु, यो संवाद सचिवालयले बदमासी गरेको रहेछ। बडा महारानी त तपाईँसित खुसी हुनुभएको रहेछ। पुरा जोसले काम गर्दै जानुहोस्। सुनेर म मनमनै हाँसेँ। दरबारभित्रको को बलियो को कमजोर भन्ने खेल पनि बुझ्न थालेँ। मेरो कर्मले मलाई यस्ता बलिया मानिसहरूसित भेट्टाइदियो जसले मलाई अनावश्यक झमेलाबाट पर राख्थे। निर शाहभन्दा चिरन थापा र चिरन थापाभन्दा ताराबहादुर शक्तिशाली रहेछन्। ताराबहादुर थापासँग सङ्गत बढ्दै गएपछि एक दिन उनलाई भने। त्यसपछि म नवनियुक्त मन्त्री पशुपति शमशेरको निवास गएँ, जो सञ्चार मन्त्री पनि थिए। मरिचमान मन्त्रीमण्डल भर्खरै बर्खास्त भएको थियो। लोकेन्द्रजीको मन्त्री परिषदमा पशुपति शमशेरको मुख्य भूमिका सहजै महसुस गर्न सकिन्थ्यो। प्रतिबन्धित अवस्थामा रहेको राजनीतिक दलहरूसित उनी नै की निगोसिएटर थिए। भारतसित पनि उनको बलियो सम्बन्ध थियो। चैत 26 गते दिउँसो 12 बजे म पुलचोक पुगेँ। किसुनजीले छक्क पर्दै स्वागत गरे। अरे बाफ रे बाफ विजय बाबु, कर्फ्यूको बिचमा पनि बाफ रे बाफ विजय बाबु। मैले उनलाई एक शब्द तलमाथि नगरी आफूले थाहा पाएसम्मका घटनाक्रम सुनाए। किसनजीलाई पनि तीव्र गतिमा बदलिँदै गरेको परिस्थितिबारे अन्दाज त छँदै थियो। उनले गम्भीर मुद्रामा भने, ठिक छ, क्यामेरा खोल्नुहोस्। म सारा देश, जनता र राजालाई समेत हाम्रो पोजिसन सफा राख्छु। लुकाउने छिप्काउने कामै छैन। हामीले क्यामेरा खोल्यौँ। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईले भने, राजतन्त्रको सम्बन्ध नेपाली काङ्ग्रेस आफ्नो सिद्धान्तसँग कुनै सम्झौता गर्न सक्दैन। Anything short of democracy we will not accept. राजतन्त्रको विषयमा हामी ठिक यहाँ त्यही ठाउँमा छौँ जहाँ 2007 सालमा थियौँ। संवैधानिक राजतन्त्रप्रति पनि हामी त्यत्तिकै कटिबद्ध छौँ जति पहिला थियौँ। धोका राजाले हामीलाई दिएका हुन्, हामीले राजालाई दिएका होइनौँ। राजाले प्रष्ट बुझुन्, हामीलाई अहिले जस्तो सक्रिय राजतन्त्र, पञ्चायत र व्यवस्था कुनै हालतमा स्वीकार्य छैन। किशनजीको भनाइ राजा वीरेन्द्रले कन्भे भयो। पशुपति शमशेरसँग दिउँसो 3 बजे फेरि एकपटक मेरो कुराकानी भयो। उनले राति दरबारमा निर्णायक वार्ता हुने कुरा बताए। राति 8 बजेतिर म आफ्नो जीवनको सर्वाधिक महत्त्वपूर्ण घटना कभर गर्न राजदरबार जाने तयारी गर्न थालेका बेला अचानक थाहा पाएँ, नेपाल टेलिभिजनका समाचार शाखा प्रमुख दुर्गानाथ शर्मा त्यता जाने सुरसार गर्न थालेका रहेछन्। दुर्गानाथ लेखेको कुरा पढ्न जान्ने एक राम्रा समाचार वाचक थिए। मसँग खासै लेना थिएन, किनभने म समाचार शाखाप्रति होइन, सिधै अध्यक्षप्रति जवाबदेही थिएँ। जसोतसो समय बित्दै गयो। उनीहरूसँग मेरो राम्रै मित्रवत सम्बन्ध भयो। 2000 चैत 26को यो ऐतिहासिक साँझमा पनि उनले पुरानै बानी अनुसार महत्त्वपूर्ण असाइनमेन्टमा आफै अघि सर्न खोजे। तर त्यो दिन उनका निम्ति मौसम सदाझैँ अनुकूल थिएन। मैले बिचैमा ताराबहादुर थापा र पशुपति शमशेर राणा दुवैलाई चर्को स्वरमा फोन गरेँ, के तमासा गरेको? अरूलाई नै साँझ मुख्य कुरा हो हुने बेला लानु थियो नि, घरमा सुतिरहेका मलाई किन बोलाएको? ताराबहादुर थापाले हाँस्दै जवाब दिए, त्यहाँबाट तपाईँ बाहेक कोही निस्कनै सक्दैन, किनभने कर्फ्यू पास त तपाईँकै नाममा छ। बिना पास निस्कनेलाई गोली हान्छ सेनाले। टेलिभिजनका अध्यक्ष तथा महाप्रबन्धक निर शाह हङकङ गएकाले इन्जिनियरिङ पृष्ठभूमिमा रविन्द्र राणा कामु हाकिम थिए। उनलाई पनि मेसेज आयो। यो ऐतिहासिक रातलाई कभर गर्ने एकमात्र पत्रकारका रूपमा दरबारतिर लागे। त्यसअघि मैले दिउँसो रेकर्ड गरेको किशनजीको अन्तर्वार्ता प्रसारणको तयारी हुन थाल्दा निर शाह एयरपोर्टबाट सिधै टेलिभिजन स्टेसन आए। छक्क पर्दै प्रसारणको तयारीमा रहेका किशनजीको टेप हेरे, जहाँ म भन्दै थिएँ, अब प्रस्तुत छ प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईसँग आज अपराह्न लिएको ऐतिहासिक अन्तर्वार्ता। टेपका कतिपय शब्दहरूप्रति निर शाहको अप्ठ्यारोपन सहजै बुझ्न सकिन्थ्यो। टेलिभिजनको दुनियाँमा तपाईँ त्यसलाई ल्याउन उनको ठूलो सकिन्थ्यो, ठूलो प्रोत्साहन पनि थियो। तर यो पुराना भावुकता अल्झने रात थिएन। सर, तपाईँ भर्खरै नेपाल ओर्लनु भएको छ। हामी युगान्तकारी परिवर्तनको सङ्घारमा छौँ। दरबारमा ताराबहादुर थापाजीसँग कुरा गर्दा राम्रो होला। तारा करसाब र पशुपति शमशेरले यो अपरेसनको जिम्मा मलाई दिनुभएको छ। त्यस बखतको नेपालमा ताराबहादुर थापाको नाम मात्रले बढे बढेको बोली बन्द गरिदिए। हुन त उनी नेपाली सेनाका कर्णेल मात्र थिए, तर साधारण कर्णेल होइन। कर्फ्यू लागेको सहरमा ताराबहादुर थापाको आदेशको महत्त्व नबुझ्ने कुनै सरकारी पदाधिकारी हुँदैन थियो। 26 चैतको साँझ दरबार पुग्दा मङ्गल सदनको ढोकामै अर्का शाही पार्श्ववर्ती शान्तकुमार मल्ल देखिए। उनी मलाई नेपालको वाल्टर क्रान्काइट भनेर बोलाउँथे। दरबारको मङ्गल सदनमा जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहबाहेक सबै शीर्ष नेतागणहरू मौजूद थिए। प्रतिबन्धित नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई, संयुक्त वाम मोर्चाकी अध्यक्ष साहना प्रधान, राधाकृष्ण मैनालीलाई सम्झन्छु। तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र मन्त्रीगण पशुपति शमशेर राणा, अच्युतराज रेग्मी पनि त्यहीँ थिए। सबैभन्दा कुनामा भुइँ हेरेर गिरिजाप्रसाद कोइराला चुपचाप बसिरहेका थिए। वामपन्थीहरूसँग मिलेर जनआन्दोलन गर्दै हुन्न भन्ने गिरिजाप्रसादको अड्डीका बावजुद गणेश मान्जी र किशनजीले वाम पक्षसँग मिलेर संयुक्त जनआन्दोलन गर्ने निर्णय गरेका थिए।
यो बेग्लै कुरा हो, जनआन्दोलनको सफलतापछि गणेशमानजी र किशनजीलाई पाखा लगाउँदै गिरिजा बाबुले सत्ताको लागि भोग गरे, अरू कसैले गरेर। कहिलेकाहीँ बिउ एउटाले रोप्छ, बाली खाने बेला अर्कै आइपुग्छ। राजनीतिमा मात्र होइन, समाजका धेरै क्षेत्रमा यो नियम लागू हुन्छ। काम गर्ने कालु मकै खाने भालु भन्ने उखान त्यसै जन्मिएको होइन। हुन त चित्त बुझाउन दाने दाने पे लिखा है खाने वाले के नाम पनि भन्ने गरिन्छ। केही बेरको पर्खाइपछि मङ्गल सदनमा नेताहरू र राजा वीरेन्द्रको भेट सुरु हुने भयो। एक जुगपछि जनप्रतिनिधि जनताको तागतको बलमा दरबार पसेका थिए। यसअघि राजा वीरेन्द्र र गिरिजाबाबुको भेट नभएको होइन, तर ती सबै भेट दर्शन भेट मात्र थिए। चैत 26 को त्यो रात चाहिँ वास्तविक अर्थमा भेट भयो। राजा र प्रतिबन्धित दलका नेताहरूबीच करिब पौने घण्टा वार्ता चल्यो। वार्ताको अगुवाई किशनजीले गरेका थिए। एक युगमा एकपटक एक दिन आउने यो युगान्तकारी क्षणको तस्बिरमा आफ्नो थोपटा पनि घुसाउने पुरै अवसर मसित थियो। क्यामेराम्यान साथी र दरबारका अधिकारीहरूले मलाई त्यसो गर्न प्रोत्साहन नगरेको होइनन्। त्यस दिन मात्र होइन, जीवनका कतिपय अवसरहरू यस्ता आए जब म हेडलाइन न्युज बनाउने क्षणमा उपस्थित थिएँ। तर खोइ किन हो त्यस्ता क्षणको तस्बिरभित्र आफ्नो मुहार घुसाउने विचार कहिले आएन। आज फर्केर लाग्छ, मेरो मनमा घटनाहरूको भताभुङ्ग क्षणहरूप्रति लामो समयदेखि धेरथोर सुपुष्ट बोध रहेछ। त्यसैले म कतिपय यस्ता आकर्षणमा अल्झिन्न जहाँ धेरै मानिसहरू रोकिन सक्थे। म केही यस्ता बिन्दुमा रोकिएँ जहाँ अडिनु सांसारिक दृष्टिमा मूर्खता ठहरिन्थ्यो। मलाई लाग्छ म यस्ता मूर्खता बाँकी जीवनमा गरिरहनेछु। राजासँग भेटघाटपछि किशनजी लगायत सबै नेताहरूसित मैले दरबारमै अन्तर्वार्ता गरेँ। किशनजीले घोषणा गरे, 30औं वर्षदेखि चल्दै आएको निर्दलीय पञ्चायत व्यवस्थाको अन्त्य भएको छ। मैले त्यस क्षण बीपी कोइरालालाई सम्झेँ। त्यसैले गिरिजाबाबुसित सोधेँ, बीपी बाँचेको भए कस्तो महसुस हुन्थ्यो होला? गिरिजाबाबुले भावुक मुद्रामा बीपीलाई स्मरण गरे। चाहनाजी र राधाकृष्ण मैनालीसँग पनि अन्तर्वार्ता गरेको कर्फ्यूको सन्नाटा चिर्दै म सिंहदरबारमा रहेको नेपाल टेलिभिजनतर्फ लागेँ। ती दिनहरू मोबाइल फोन थिएन। यो युगान्तकारी समाचार थाहा पाउने म संसारको एकमात्र पत्रकार हुँ भन्ने रोमाञ्च बाटोभरि महसुस गरेँ। आन्दोलनको न्युज कभर गर्न संसारभरिका मिडिया काठमाडौँमा जम्मा भए पनि 2 दिनदेखि लागेको कर्फ्यूले उनीहरू तीव्रताका साथ घटिरहेका घटनाहरूप्रति अनभिज्ञ थिए। आन्दोलनकारी जनताको अन्तर्वार्ता 10:30 बजे प्रसारित भयो। सारा विश्वले नेपालमा एक नयाँ युगको सुरुवात भयो भन्ने थाहा भयो। 30औं वर्षसम्म निर्विकल्प भनिएको निर्दलीय व्यवस्था ढल्दै थियो। राजनैतिक दलमाथि प्रतिबन्धको मलामी निस्कँदै थियो। भोलिपल्ट अनगिन्ती राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अघिल्लो रात मैले गरेको अन्तर्वार्ताको हवाला दिएर समाचार प्रकाशन प्रसारण भए। काठमाडौँको सडकहरूमा विजयी जुलुस मनाउँदै जनसागर ओर्लियो। टोल टोलबाट मानिसहरू उठे, गल्ली गल्लीबाट मान्छेहरू उठे। रिमालको कविता जीवनमा अनुवादित भयो। सारा सडकभरि जुलुस थियो। सरकारी मानिस र गाडीको नामोनिशान हरायो। त्यस्तो दिनमा पनि म नेपाल टेलिभिजनको सरकारी जीप लिएर सडकमा निस्किएँ। न्यु रोड गेटमा भिडले मलाई रोक्यो। मरिचमानलाई फाँसी दिए भन्नुहोस् भन्यो। म भन्दिनँ, यसलाई ठोके पनि भन्दिनँ। राजतन्त्रमा सजाय अदालतले दिन्छ, भिडले होइन। यो कसैले भनेको भरमा नारा लगाउने मान्छे होइन, भइगयो छोड्दे भन्दै एक वृद्धले मेरो पक्ष लिए। त्यसपछि भिडले मलाई छोड्यो। भोलिपल्ट आफ्नो जीपमा पिएल सिंहलाई साथ राखेर चार तारे झन्डा हल्लाउँदै गणेशमानजी राजा वीरेन्द्रलाई भेट्न मङ्गल सदन पुगे। त्यहाँ केही दिनदेखि अन्य नेताहरू पुगेका थिए। 30 वर्षपछि दरबारमा कुनै मानिस शानका साथ राजनीतिक पार्टीको झन्डा फहराएर पुगेको थियो। राजा भेट्न गणेशमान सिंहले क्षणभर प्रतीक्षा गर्नु परेन। राजा वीरेन्द्र नै उनलाई मङ्गल सदनमा पर्खिरहेका थिए। भित्र पसेर उनले राजालाई हात मिलाउन आफ्नो हात अगाडि बढाए, जुन हात राजा वीरेन्द्रले सहजताका साथ समाते। कुनै नेपालीसँग नेपालको राजाले हात मिलाएको त्यो निम्ति पहिलो दृश्य थियो। राजतन्त्र विदा भएपछि ज्ञानेन्द्रले त्यसो गरेको देखे। गणेशमानजीलाई राजा वीरेन्द्रले प्रधानमन्त्री पद स्वीकार्न अनुरोध गर्दा उनले किशनजीको नाम सिफारिस गरे। प्रधानमन्त्री पद समेत त्याग्ने त्यसै नेता देशमा रहेछन्। मैले जिब्रो टोकेँ। युवा पत्रकार दिनेश वाग्लेले भन्थे, सर, पत्रकारिताको विशेषता रमाइलो के भने कुनै पनि पत्रकारका निम्ति उनले कभर गरेको न्युज स्टोरी एक फगत समाचार मात्र हुँदैन। कतै न कतै सानै रूपमा किन नहोस् त्यसमा पत्रकार पनि मिसिएकै हुन्छ।
जस्तो 2046 सालको त्यो रात दरबारमा बीपी कोइरालाका स्मरण ल्याउने प्रश्न सोध्ने निर्णय सरको नितान्त व्यक्तिगत चोइसको कुरा थियो। बीपीका विषयमा तपाईँले सोध्नुभयो, नसोध्नु पनि भन्न सक्नुहुन्थ्यो। दिनेशले त्यसो भनेपछि मैले सोध्न थालेँ, हो त नि है। त्यस रात किशनजीलाई प्रश्न गर्दा राजा वीरेन्द्रको उदारता भन्ने विशेषण प्रयोग गर्ने वा नगर्ने चोइस मेरै थियो। प्रश्नमा नै मैले त्यो विशेषण प्रयोग भएपछि किशनजीको पनि उत्तर दिँदा त्यसैले सेरोफेरोमा बसेर दिनुपर्ने भएको थियो। पत्रकारलाई प्रश्न सोध्ने अधिकार मात्र होइन, त्यसको सन्दर्भ निवारण गर्ने सम्पादकीय स्वतन्त्रता पनि हुन्छ। यो स्वतन्त्रता कुनै सानो अधिकार होइन। कुनै पनि न्युज स्टोरीमा त्यहाँ उभ्याएको पात्रको कहानी मात्र हुँदैन, त्यो स्टोरीमा पत्रकारको धेरथोर छाया मिसेकै हुन्छ। 2069 सालमा फोटो पत्रकार नरेन्द्र श्रेष्ठले मुखभरि भालुको जस्तो रौँ भएकी भावना थामीको तस्बिर खिचे। आँखामा एक थोपा आँसु टप्किरहेको तस्बिर अर्को थोपो मुहारमा रौँ नै रौँ बिलाएको थियो। यो हृदय विदारक तस्बिर कान्तिपुर दैनिकको प्रथम पृष्ठमा मेरो आलेख आँसुदेखि मुस्कानसम्मको शीर्षकमा छापियो। हेर्ने कुनै मानिसको आँखा मात्र होइन, मस्तिष्कमा समेत हल्लाएर राखिदिन्छ। भावना थामीको यो तस्बिरले छापिनु अघि यो भावना थामीको मात्र तस्बिर थियो। प्रकाशित भएपछि नरेन्द्र श्रेष्ठको पनि कथा बन्न पुग्यो। त्यसमा कतै न कतै मेरा, नरेन्द्रका र सुधीर शर्माका भावना पनि मिसिन पुग्यो। आँसुदेखि मुस्कानसम्मलाई फ्रन्ट पेज हेडलाइनमा छाप्ने निर्णय सम्पादक सुधीर शर्माको थियो। एक स्तम्भ लेखकका रूपमा मैले सुधीरलाई योग्य र सहयोगी सम्पादक पाएँ। मेरा कैयौँ स्तम्भमा उनले दिएका सल्लाहले मेरो लेखनीलाई मजबुत बनायो। फोटो पत्रकार क्लबले नरेन्द्रको तस्बिरलाई 2069 सालको सर्वश्रेष्ठ फोटोमा घोषित गर्यो। त्यस दिन मलाई नरेन्द्रमाथि गर्व लाग्यो, जुन दिन उनी मलाई सोध्न आए, सर म पुरस्कारको केही रकम भावनालाई दिन चाहन्छु, कति दिन बेस होला? यो त्यही नरेन्द्र श्रेष्ठ थियो जसलाई 12 वर्षअघि नेपाल पत्रिकाको संस्थापक सम्पादक हुँदा चन्द्रशेखर कार्कीको सिफारिसमा मैले कान्तिपुरमा काम दिलाएको हुँ र दिलाएको थिएँ। उसलाई कठोरतापूर्वक तालिम दिएर एक सफल प्रोफेसनल बन्ने जग हाल्न सघाएको थिएँ। आजको दिनमा नरेन्द्र श्रेष्ठको गल्ती देशको सर्वश्रेष्ठ लेन्स पर्सनमध्ये हुन्छ। युरोपियन फोटो एजेन्सी इपिएको नेपाल प्रतिनिधि हो ऊ। 2013 र 14 को अस्ट्रेलियन ओपन टेनिस खिच्न इपिएले विश्वव्यापी रूपमा चयन गरेको छानेको फोटो पत्रकारको श्रेणीमा पर्छ। हुँदाहुँदा उसले खिचेका तस्बिर न्युयोर्क टाइम्सको प्रथम पृष्ठमा छापियो। मलाई नरेन्द्रमाथि गर्व छ, उसका यी उपलब्धिका कारण होइन। मलाई नरेन्द्रमाथि गर्व छ, उसले भावना थामीलाई फोटोग्राफीको अब्जेक्ट मात्र ठानेन, पुरस्कार रकममा थपथाप गरेर उत्तरी दोलखाको दुर्गम गाउँ पुगेर सहयोग गर्यो। सफल फोटो जर्नलिस्ट त छँदैछ, एक असल मानिस बन्ने मार्गमा पनि ऊ हिँड्यो र सन्तोष भयो। होइन भने हामी पत्रकारका निम्ति दुःखद से दुःखद घटना र त्यसलाई पात्र एउटा न्युज अब्जेक्ट बाहेक के पो हुन्छ र? अर्काको गरिबी, व्यवस्था र दुःख पनि बजारमा पस्काउनु पर्ने बाध्यता यो पेसाको अधारो पक्ष हो। म पनि यो बाध्यको अपवाद भइन, तर मैले असम्भव भएसम्म आफ्नो कार्यक्रममा आएका कतिपय गरिब, असहाय र दुखीका निम्ति सहयोगको वातावरण निर्माण गर्ने धेर थोर प्रयास गरेँ। यसो गर्दा मेरो मनको गलानी अलिक कम भयो। 12 घटना जसले इतिहास बनाए मैले प्रस्तुत गरेका एक टेलिभिजन श्रृङ्खलाको नाम हो 2046 चैतको त्यो रात 12 ठुला घटनामध्ये एक हो। त्यस रातमा सबै डिटेल लेखेँ, पाठकलाई बोर लाग्न सक्छ। त्यस बेला चाहिँ आफूले पत्रकारितामा निकै ठुलो स्कुप मारे झैँ लाग्यो। त्यो स्कुपको ह्याङओभर मेरो टाउकोमा 2-3 वर्ष खस्यो बस्यो, बिस्तारै हरायो। कुनै पनि उपलब्धि निश्चित कालखण्डको मात्र हुन्छ, एक समयपछि त्यसको राप मधुरो हुन थाल्छ। मैले कुनै समाचार यस्तो पढेको छैन जो एक कालखण्डपछि अर्को काल काम नलाग्ने सूचनाका रूपान्तरित भएको नहोस्। के तपाईँलाई थाहा छ 10 वर्षअघि संसारको सबैभन्दा धनी मानिस को थियो? विश्वसुन्दरी को थिए? शक्तिशाली पुरुष को थियो? सम्झनु भएको छ नि है? कुनै समय हिमालय पर्वत जस्ता विशाल देखिन्थे, आज मस्तिष्कमा दबाब दिएर खोज्नुपर्ने भएका छन्। 10 वर्षअघि हामी सबैलाई यस्तो लाग्थ्यो, सधैँभरि यिनीहरूकै राज चल्ला। आज नाम समेत सम्झन मुस्किल। पुराना साहिर लुधियानवीले पल अर्थात् क्षणका सम्बन्धलाई कालै पङ्क्तिमा रचेका छन्। मै पल दो पलका शायर हुँ, पल दो पल मेरी कहानी है। मुझसे पहल कितने शायर आए और आकर चले गए। ये भी एक पल का किस्सा थे, मैं भी एक पल का किस्सा हूँ। कल तुमसे जुदा हो जाऊंगा, आज तुम्हारा हिस्सा हूँ। कतिपय सूचना र जानकारी यो आज हेडलाइनमा छन्, तिनलाई खोज्न भोलि पुस्तकालय, पर्सि सङ्ग्रहालय जानुपर्ने हुन्छ। तर सत्य पनि हो, जबसम्म नेपाली इतिहास रहला तबसम्म यो रातको बेग्लै महत्त्व पाइनेछ र रहनेछ। त्यो रातको राप र ताप घटे पनि प्रकाश कायमै रहनेछ। नाङ्गो आँखाले हेर्ने हो भने चैत 26, 2046को त्यो रात सदाको झैँ एउटा रात थियो। रात आफैमा क्षणभङ्गुर थियो, तर त्यसको प्रभाव कोशी ढुङ्गाको रूपमा रहनेछ। युग फेरेको त्यो रातलाई मैले पनि नजिकबाट देख्न पाएँ, संसारलाई देखाउन पाएँ। धन्यवाद। आजको यो श्रृङ्खलामा पक्कै पनि मैले जोडेका कुराहरू खुशि पुस्तकबाट ल्याएको यो कुरा अत्यन्तै मन पर्यो होला। यो अत्यन्तै युग फेरेको त्यो रातलाई जुन शीर्षकबाट करिब यी पेजहरूबाट लिएका कुराले तपाईँको मन छोयो होला। आशा छ अन्य ती अडियो बुक मार्फत तपाईँहरूसँग ल्याइन्छ भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छ। हस्त नमस्कार।